Hello everyone, I hope you all are doing good. अनि हाम्रो अब चाहिँ हामी च्याप्टर नम्बर 4 हेरौँ है त, डेटा वेयरहाउसिङ एन्ड डेटा माइनिङको। र यो च्याप्टरको नाम छ डेटा क्युब। अब यो डेटा क्युब भने के हो भनेर मैले फर्स्ट च्याप्टरमा तिमीहरूलाई बुझाएको थिएँ। ओके, जस्तै कुनै पनि डेटा छ भने त्यो डेटाको डिफ्रेन्ट डाइमेन्सन हुन्छ कि। Let's suppose एउटा सेल्स डेटा हामीसँग छ भने अब त्यो सेल्स डेटा यदि हामीले हेऱ्यौँ भने हामीले कुन प्रोडक्ट सेल गऱ्यौँ त्यो एउटा प्रोडक्ट हुन्छ। ओके, कहिले सेल गऱ्यौँ त्यसको टाइम हुन्छ। ओके, अनि सेम चिजको फेरि हाम्रो लोकेसन हुन्छ, कहाँनिर सेल गऱ्यौँ। सो यो तिनवटा हाम्रो डाइमेन्सन हो कि सेल्स डेटाको। ओके, सो प्रोडक्ट चाहिँ मैले प्यान बेच्या हो, टाइम चाहिँ मैले सन्डे बेच्या हो अथवा जनवरीमा बेच्या हो, अनि त्यसपछि लोकेसन चाहिँ मैले काठमाडौँमा बेच्या हो। अरू पनि डिफ्रेन्ट डाइमेन्सनहरू हुनसक्छ। ओके, अरू पनि डिफ्रेन्ट डाइमेन्सनहरू हुनसक्छ है। जस्तै यहाँनिर प्रोडक्टलाई पनि हामीले दुईवटा डाइमेन्सनमा टुक्राउन मिल्ने हुनसक्छ है। कस्तो खाले प्रोडक्टको क्याटेगोरी लिन मिल्यो, इलेक्ट्रोनिक भनेर लेख्न मिल्यो, इलेक्ट्रोनिकभित्र के हो त भनेर लेख्न मिल्यो। Let's suppose हाम्रो फ्यान हो अरे है, भनेपछि हाम्रो चारवटा डाइमेन्सन भयो। यसरी हाम्रो डिफ्रेन्ट डाइमेन्सन हुन्छ। ओके, मल्टी डाइमेन्सन हुन्छ हाम्रो डेटा वेयरहाउसको डेटा। सो यसलाई नै अर्गनाइज गर्नुको लागि डेटा क्युब भनेको चाहिँ हाम्रो एउटा स्ट्रक्चर हो जुन हुन्छ मल्टी डाइमेन्सनल। युजली हामीले तिनवटा डाइमेन्सन भएकोलाई हेरिन्छ जहिले पनि हेर्दाखेरि, किनभने एउटा क्युब हामीले यहाँनिर बनाउँदाखेरि त त्यसको तिनवटा साइड हुन्छ नि त, लेन्थ, ब्रेथ र हाइट होइन। सो यसरी हामीले गर्नु मिल्छ। जस्तै let's suppose हाम्रो एउटा क्युब छ अरे, यस्तो देखिन्छ अरे क्युब है, यस्तो देखिन्छ भने अब यसले एउटा कुरा रिप्रेजेन्ट गर्ला, let's suppose यसले टाइम रिप्रेजेन्ट गर्ला। ओके, यसले एउटा कुरा रिप्रेजेन्ट गर्ला, यसले let's suppose तिम्रो लोकेसन रिप्रेजेन्ट गर्ला अरे, र यसले एउटा कुरा रिप्रेजेन्ट गर्ला, let's suppose यसले के रिप्रेजेन्ट गर्ला त भन्दाखेरि प्रोडक्ट रिप्रेजेन्ट गर्ला अरे है। सो अब यसरी हामीले राख्न मिल्यो यसलाई। सो प्रोडक्टमा एउटा प्यान यहाँ भयो, एउटा रोले यसले प्यान जनायो, अर्कोले चाहिँ फ्यान जनायो, अर्कोले मोबाइल जनायो अरे है। अब लोकेसनलाई पनि हामीले तिन भागमा बाँड्न मिल्ला है। यसरी लोकेसन काठमाडौँ होला, पोखरा होला है, त्यसपछि हाम्रो बुटोल होला हैन। त्यसपछि अब टाइमलाई पनि हामीले तिन भागमा यसरी बाँड्न मिल्यो है। टाइममा अब जनवरी, फेब्रुअरी, मार्च भनेर होला है। सब यसरी हाम्रो गऱ्यौँ भने यहाँ हाम्रो ठ्याक्क क्युबमा भयो। अब यहाँनिर जुन डेटा छ यो डेटाले के जनाउँछ त भन्दाखेरि जनवरीको काठमाडौँको कुन त भन्दाखेरि यसमा छ नि त, यो त होइन, यो वालामा छैन त, यो तिमीले हेऱ्यौ भने यो वालामा छ। सो प्यानलाई जनाउने भयो यसले। ओके, सो प्यानको काठमाडौँमा जनवरीमा कति सेल भयो त्यो यहाँनिर हुन्छ। अब यहाँनिरको डेटा हेऱ्यौ भने तिम्रो फेब्रुअरीको हुने भयो, ओके, फ्यानको हुने भयो, ओके, र यो कहाँनिर छ त भन्दाखेरि अगाडिको सर्फेसमा छ भनेपछि यो यसको जनाउने भयो यसले है। सो यसरी डेटा क्युब हाम्रो हुन्छ र यसले ओल्यापमा हामीलाई हेल्प गर्छ, अनलाइन एनालिटिकल प्रोसेसिङ, यसको डिफ्रेन्ट हाम्रो अपरेसनहरू हुन्छ है, त्यो फर्स्ट च्याप्टरमै छ। सो त्यो सबै हामीलाई गर्न मिल्छ डेटा क्युबमा है। ल, अनि यसले गर्दाखेरि क्वेरीहरू हाम्रो इजी हुन्छ कि हामीलाई कुनै एउटा यो डेटा चाहियो भनेर हामीले भन्यौँ भने यसले ट्याक्क लाएर डेटा हामीलाई निकालेर दिन सक्छ कि यो स्ट्रक्चरले है। ल, सो यो भयो। अब मेजर्स, यसमा जुन हामीले भ्यालु लेखिन्छ यहाँभित्र त्यो चाहिँ हाम्रो मेजर्स भयो, यहाँ सेल अमाउन्ट हुने भयो है। र यसले अब हामीलाई सेल्स बाई प्रोडक्ट मात्र पनि दिन सक्ने भयो है। प्रोडक्टको मात्र हेर्नु पऱ्यो भने यति हेऱ्यो भएन र भइहाल्यो। त्यसपछि लोकेसन दिन मिल्यो है, लोकेसन यतिले हेर्न मिल्यो। ओके, अब टाइम हेर्न मिल्यो, टाइम भनेको अब अर्को डाइमेन्सनबाट हेर्न मिल्ला टाइमलाई है। त्यसपछि हाम्रो के भयो त भन्दाखेरि अथवा दुईवटा प्रोडक्ट र लोकेसनको मात्र, या प्रोडक्ट र टाइमको मात्र, या भनौँ न लोकेसन र टाइमको मात्र पनि हेर्न मिल्यो, या तिनटैको पनि हेर्न मिल्यो है। यो सबै यसरी हाम्रो कुनै पनि डाइमेन्सनलाई हटाएर अथवा जोडेर हामीले डेटा हेर्न मिल्ने रहेछ यसमा है। ल, र यहाँनिर अर्को कुरा तिमीहरूले हेऱ्यौ भने एनवटा डाइमेन्सन छ भने 2 को पावर एनवटा क्युबोइड हुन्छ कि है। यसको भन्नुको मिनिङ म त्यहाँ तलतिर इक्जाम्पलबाट बुझाइदिन्छु। जस्तै हाम्रो प्रोडक्ट, लोकेसन या रिजन र टाइम हाम्रो तिनवटा डाइमेन्सन छ भने यहाँनिर क्युबोइड चाहिँ हाम्रो कतिवटा बन्छ त 2 को पावर एनवटा, एन भनेको नम्बर अफ डाइमेन्सन छ 3 भयो।
8वटा क्युबोइड बन्ने भयो। र हरेक क्युबोइडले केही न केही डेटा दिन्छ कि। र क्युबोइड हाम्रो तिमीले हेऱ्यौ भने चाहिँ नि यसरी हाम्रो चारवटा किसिमको यहाँ क्युबोइड देखाएको छ। एउटा हुन्छ एपेक्स। एपेक्सले के गर्छ भने सबै कुरालाई देखाइदिन्छ यसले। ओके, सो टोटल सेल्स एकैचोटि देखाइदिन्छ एपेक्सले। ओके, सो एपेक्स भयो एउटा है। टोटल सेल्स के, टोटल यो जति पनि छ हामीलाई कुन कस्तो, कुन महिना, कुन लोकेसन, कुन प्रोडक्ट केही चाहिएन हामीलाई, जस्ट सेल्स मात्र चाहियो, डाइमेन्सनै छैन यसमा है। सेल्स भयो, सकियो। सो यो सबै हामीले जोडेर 370 आयो भने यो 370 हाम्रो एपेक्समा पऱ्यो। अर्को हुन्छ सिङ्गल, यसले एउटा एउटा हेर्छ। जस्तै अब कुनै पनि हेर्न मिल्यो, जस्तै जनवरीको मात्र पनि हेर्न मिल्यो, जनवरीको मात्र हेर्ने भने 100 भयो है। प्रोडक्ट P1 को मात्र हेर्न मिल्यो, P1 को कहाँ कहाँ छ, P1 दुई ठाउँमा छ भनेपछि P1 को मात्र हेर्दाखेरि 220 भयो, या P2 को मात्र हेर्दाखेरि 150 भयो होइन। एउटा मात्र डाइमेन्सन, जस्तै जनवरीको मात्र हेर्न पऱ्यो भने यो दुइटा जोड्न पऱ्यो, कति भयो, 250 भयो है। सो यसरी हामीले एउटा मात्र डाइमेन्सन लिन पनि मिल्यो। सो तिनवटा भयो यहाँबाट। सो यो टोटल गरेर चारवटा यहीँ भइसक्यो। अर्को डबल लिन मिल्यो, जस्तै जनवरी र P1 को लिन मिल्यो। सो P1 र जनवरीको लिने भने 100 मात्र भयो है। अथवा साउथ र जनवरीको मात्र लिन पऱ्यो भने चाहिँ यो मात्र आउने भयो, 150 हुने भयो है। त्यसपछि नर्थ अनि P1 को लिनु पऱ्यो भने नर्थ र P1 यहाँ पनि छ, यहाँ पनि छ भनेपछि यो दुईवटा जोड्नु पऱ्यो, 220 आयो। यसरी दुईवटा डाइमेन्सनलाई सँगै राखेर हेऱ्यौँ भने त्यो हाम्रो डबलवाला क्युबोइडमा पर्ने भयो। यसरी तिनवटा आउने भयो है, तिनवटा कम्बिनेसन बन्ने भयो। र बेस हुन्छ, बेसले तिनटै कुरालाई हेर्छ, बेसले तिनटै कुरालाई हेर्छ। सो मलाई P1 को, नर्थको, जनवरी चाहियो भनेर तिनटै हेऱ्यौँ भने बल्ल हाम्रो 100 आउने भयो है। मलाई P1 को, नर्थको, फेब्रुअरीको तिनवटै डाइमेन्सन हेऱ्यौँ भने 120 आउने भयो। तिनवटै हेऱ्यौँ भने यो जुन छ यो भनेको मेन हाम्रो क्युबोइड हो, यसलाई हामीले बेस भनेर भनिन्छ है। र यो सबै जोड्यो भने तिम्रो यहाँनिर 8वटा बन्ने भयो है। ल, सो यहाँ सबै कम्बिनेसन देखाएको छ, तिमीहरूले हेर्न सक्छौ है त। ल, अब हामी हेरौँ डेटा क्युब मटेरियलाइजेसन। यो भनेको चाहिँ के हो भने जस्तै हामीले डेटा वेयरहाउसबाट मलाई एउटा केही डेटा चाहियो भनेर मैले कुनै डेटाको क्वेरी राखेँ भने अब हेर है, यसरी डेटा क्युबमा हामीले स्टोर गरेर राखेको छौँ डेटालाई डेटा वेयरहाउसमा। डेटा क्युबको स्ट्रक्चर छ। अब मैले let suppose के भने भने तिम्रो मलाई चाहिँ नि है, मलाई चाहिँ नि P1 को मात्र चाहियो भन्यो भने यो जोड्न पर्यो, यो जोड्न पर्यो, दुईवटा जोड्न पर्यो, दुईवटालाई जोडेर निकालेर अनि मलाई डेटा दिनु पर्यो हैन। त्यसपछि मलाई चाहिँ नि P1, त्यसपछि मलाई चाहिँ नि जनवरीको मात्र चाहियो भने पनि यो जोड्न पर्यो, यो जोड्न पर्यो, अनि त्यसपछि लिएर दिनु पर्यो। भनेपछि यहाँभित्र क्यालकुलेसनहरू गरिराख्नु पर्ने रहेछ कि हामीले कुनै किसिमको डेटा माग्यौँ भने भित्र केही क्यालकुलेसन हुन्छ, क्यालकुलेसन भएर त्यो क्वेरीको रिजल्ट चाहिँ हामीलाई आउँछ है। र यसरी यो त एकदमै सानो डेटा हो नि त, एकदमै ठुलो डेटा अरे कि मानौँ, र त्यहाँ त कति धेरै क्यालकुलेसन गर्नुपर्छ है। र क्वेरी हामीले हानेपछि त्यसले क्यालकुलेसन गर्न सुरु गर्यो भने त हामीलाई टाइम लाग्छ क्वेरी निकाल्न है। त्यही भएर कहिलेकाहीँ चाहिँ कुनै कुराहरू प्रि क्यालकुलेटेड हुन्छ, प्रि कम्प्युटेड हुन्छ, पहिल्यैबाटै क्यालकुलेट गरेर राखेको हुन्छ र युजरले माग्दाखेरि चाहिँ त्यो कुरा युजरलाई अब त्यो डेटा वेयरहाउसले दिन्छ, किनभने डेटा क्युबमा पहिले प्रि कम्प्युटेड थियो, अब हिसाब गर्न धेरै परेन नि त, सजिलो भयो नि त हैन। सो यदि त्यस्तो छ भने चाहिँ नि हामीलाई अब हाम्रो अब त्यो के भयो त भन्दाखेरि त्यो जुन प्रोसेस छ त्यसलाई मटेरियलाइजेसन भनेर भनिन्छ। So it is a process of pre computing and storing aggregated value अथवा दुई वा दुईभन्दा बढी डाइमेन्सन मिलेर बनेको एउटा क्युबोइड या बेसिकली त्यो जुन छ त्यसलाई एग्रिगेटेड भ्यालु भनेर भन्नु खोजेको हो। त्यसलाई हामीले प्रि कम्प्युट गर्ने र स्टोर गर्ने है, त्यो कामलाई मेटेरियलाइजेसन भन्छ, जसले गर्दा हाम्रो ओल्यापमा क्वेरीहरू स्पिड अप हुन्छ, जसले गर्दा रिपिटेड कम्प्युटेसन पनि गरिराख्नु परेन। अब एकचोटि कम्प्युट गर्यो, अर्को पालि फेरि क्वेरी हान्दा फेरि कम्प्युट गर्नुपर्ने हुन्छ नि त, त्यो पुरानैलाई निकालेर हेर्न मिल्दैन। तर यो केसमा चाहिँ मिल्ने भयो मटेरियलाइजेसन गरिसकेपछि, किनभने त्यो स्टोर भएर बस्छ है। र क्युबोइडको मैले यहाँ भनिसकेँ एउटा बेस हुन्छ, यो भनेको मोस्ट डिटेल हो, यसमा सबै डाइमेन्सन हुन्छ, सबै मेजर हुन्छ है। अर्को एपेक्स हुन्छ, यो भनेको मोस्ट जनरलाइज लेभल हो, यसमा चाहिँ नि टोटल मात्र हुन्छ, डाइमेन्सनको कुरा नै हुन्न है। सेल्सवाला हाम्रो क्युब छ भने टोटल कति भयो मलाई त्यही भन्ने हो, जनवरीको कति भयो भनेर यसले सोध्छ, सोध्दैन है। र इन्टरमिडिएट भनेको कुनै कुनै डाइमेन्सन इन्क्लुड गरेको, जस्तै मैले यहाँ तिमीहरूलाई देखाएको थिएँ त, एपेक्स भइहाल्यो, बेस भइहाल्यो, यो दुईवटा चाहिँ इन्टरमिडिएट हो है। ल, त्यही लेखेको छ यहाँनिर। अब मटेरियलाइजेसनको पर्पज चाहिँ के हो त?
पर्पोज त्यही हो, यसले क्वेरीको रेस्पोन्स फास्ट दिन्छ किनभने प्री कम्प्युटेड हुन्छ हाम्रो एग्रिगेट्सहरू। ओल्याप इफिसियन्सी भनेको छ जुन अनलाइन एनालिटिकल प्रोसेसिङ छ है, यो भित्र डिफ्रेन्ट हाम्रो अपरेसनदेखि लिएर धेरै कुराहरू पर्छ कि यो सबै जति पनि drill down, roll up, dice यताउतिवाला operation छ नि, त्यो गर्दाखेरि हेभी कम्प्युटेसन गर्नै पर्दैन क्या, हामीले इजिली गर्न मिल्छ, पहिल्यै प्री कम्प्युटेड छ भ्यालु, त्यही भएर। र रिक्यालकुलेसनहरू चाहिँ नि हाम्रो रिड्युस हुन्छ किनभने यदि मटेरियलाइजेसन छैन भने एकपटक त टाइम लाग्छ, अर्को पटक पनि टाइम लाग्छ कि है। तर यहाँनिर त्यो अर्को पटक टाइम लाग्ने भन्ने कुरै हुँदैन किनभने पहिला जुन क्यालकुलेट गरेर राखेको छ डेटा त्यहीलाई हेरेर हामीले गर्न मिल्छ है। र यो अपरेसन त तिमीहरूलाई थाहा होला है, ड्रिल डाउन र रोल अप पनि मैले फर्स्ट च्याप्टरमै पढाएको थिएँ, भिडियोहरू लगातार हेरेर तिमीहरूले है। अब एउटा जनरलाइज जुन छ त्यसलाई डिटेलमा हामीले कन्भर्ट गऱ्यौँ भने चाहिँ नि त्यसलाई हामीले ड्रिल डाउन भनेर भनिन्छ। जस्तै let's suppose हाम्रो यहाँनिर चाहिँ नि फर्स्ट 6 मन्थ र लास्ट 6 मन्थ गरेर मैले टाइमलाई यसरी राखेको छु भने यसलाई अब फर्स्ट 6 मन्थ होइन, पहिलो 6 महिना होइन, मैले जनवरी, फेब्रुअरी, मार्च गरेर यसरी टुक्राएँ भने यो हाम्रो ड्रिल डाउन हो किनभने यो जनरलाइजलाई मैले टुक्राएर अझ डिटेलमा मैले कन्भर्ट गरेँ। रोलअप भनेको यसलाई चाहिँ नि यसरी लाने हो। सो डिटेललाई जनरलाइजमा लानेलाई रोलअप भनिन्छ। ड्रिल डाउन भनेको बेसिकली तिम्रो जनरलाइजलाई डिटेलमा लाने हो है, उल्टो हो दुइटा। अब हामी हेरौँ टाइप अफ क्युब है। टाइप अफ क्युबमा अब हाम्रो एउटा छ फुल क्युब है। फुल क्युबमा चाहिँ हाम्रो के हुन्छ भने जति पनि हाम्रो पोसिबल छ क्युबोइडहरू सबै यसमा फुल क्युबमा सबै पहिलेबाट क्यालकुलेट गरेर स्टोर हुन्छ कि इच एन्ड एभ्री कम्बिनेसन है। जस्तै मैले माथि जुन क्युब थियो त्यो इक्जाम्पल यदि लिएँ र यसमा मैले मटेरियलाइजेसन गरेँ भने फुल क्युबवाला केसमा के हुन्छ भने सबै क्यालकुलेट हुन्छ कि यो नि क्यालकुलेट हुन्छ, यो नि क्यालकुलेट हुन्छ, यो नि क्यालकुलेट हुन्छ, यो पनि क्यालकुलेट हुन्छ, सबै पहिल्यैबाट क्यालकुलेट गरेर राखेको हुन्छ। जति पनि कम्बिनेसन बन्छ हाम्रो क्युबोइडको सबलाई क्यालकुलेट गरेर राखेको हुन्छ यसले है। र सबैलाई क्यालकुलेट गरेर कहाँ राख्नु पऱ्यो त, कुनै एउटा स्टोरेज ठाउँमा राख्नु पऱ्यो नि त है। बीवाला मात्र यदि हेर्ने हो भने तिम्रो यो दुइटा जोडेर आउने भयो, एवाला मात्र हेर्ने हो भने यो दुइटा जोडेर आउने भयो, सीवाला मात्र हेरेर आउने भयो भने यो दुइटा जोड्ने भयो है। अथवा रिजनवाला हेर्ने हो भने नर्थको 220, साउथको 150 आउने भयो, प्रोडक्ट P1को 220, P2को 150 आउने भयो। जति पनि कम्बिनेसन हाम्रो छ सबैलाई क्यालकुलेट गऱ्यौँ हामीले भने त्यो हाम्रो फुल क्युबमा पर्छ र त्यसलाई स्टोर पनि गर्नुपर्ने हुन्छ अभियसली, किनभने पछि अब जब चाहिन्छ त्यही स्टोरेजबाट निकाल्ने हो हामीले। सो जति पनि पोसिबल क्युबोइड छ डेटा क्युबमा सबैलाई प्रि कम्प्युट गऱ्यौँ भने त्यसलाई फुल क्युब भनेर भनिन्छ। 2 को पावर एनवटा क्युबोइड हुन्छ, मैले अघि भनिसकेँ। यसको प्रोज हेर्ने हो भने क्वेरीको रिजल्ट उत्तिखेर आइदिन्छ किनभने हरेक एग्रिगेट हरेक कम्बिनेसन पहिले क्यालकुलेट गरेर राखेको छ, जस्ट निकाल्ने काम हो, कम्प्युट गर्न परेन। तर कन्स के हुन्छ भने स्टोरेज एकदमै बढी चाहिन्छ हामीलाई र कम्प्युटेसन जब सुरुमा कम्प्युटेसन गरिन्छ त्यति बेला पनि टाइम एकदमै बढी लाग्छ र कतिपय कम्बिनेसन यस्तो हुन्छ युजरले त्यसलाई क्वेरी नै नगर्नु पनि सक्छ, त्यो बेकारमा हामीले कम्प्युट गरेर राखेको हुन्छ। सो त्यो सबै कुराले गर्दाखेरि यसको डिसएडभान्टेज चाहिँ यस्तो यस्तो हुन्छ। ओके, ल अब हामी हेरौँ आइसबर्ग। आइसबर्गमा चाहिँ नि हाम्रो मिनिमम थ्रेसहोल्ड मात्र सेटिस्फाई गर्नेलाई क्यालकुलेट गरिन्छ, नत्र गरिँदैन। जस्तै let suppose यदि मिनिमम सेल 120 छ, त्यसको 120 या त्योभन्दा बढी छ भने क्यालकुलेट गर्ने, नत्र नगर्ने। किनभने 120 भन्दा थोरै सेल छ भने त्यो भित्र जति पनि कुराहरू छ अथवा त्यसले जति पनि कम्बिनेसन बनाएको छ त्यो कम्बिनेसन यसै पनि थोरै हो र त्यो थोरै भएको कम्बिनेसनलाई पछि क्यालकुलेट गर्न पनि टाइम लाग्दैन। त्यही भएर योभन्दा बढी छ भने त्यसलाई क्यालकुलेट गर्ने, नत्र नगर्ने है। जसले गर्दा सबैलाई क्यालकुलेट गर्नु परेन। इन्सिग्निफिकेन्ट डेटा, खासै महत्त्वपूर्ण नभएको डेटाको त सेल्स पनि थोरै हुन्छ नि त, र त्यस्तो थोरै भएको सेल्सलाई पनि हामीले क्यालकुलेट गर्नु परेन र स्टोरेज पनि हाम्रो बच्ने भयो। यदि यस्तो गऱ्यौँ, यस्तो मात्र सेल्सहरूलाई हामीले स्टोर गऱ्यौँ अथवा यस्तो मात्र क्युबोइडलाई हामीले चाहिँ नि प्रि कम्प्युट गऱ्यौँ जसले मिनिमम थ्रेसहोल्ड सेटिस्फाई गर्छ, त्योभन्दा बढी हुन्छ भने त्यसलाई हामीले आइसबर्ग क्युब भनेर भनिन्छ है। कहिलेकाहीँ चाहिँ इन्ट्रेस्टिङ या सानो भ्यालु मिस हुने चान्सेस चाहिँ हुन्छ यसको, तर पनि यो हेल्पफुल चाहिँ हुन्छ किनभने सबै पहिले प्रि कम्प्युट पनि गर्नु पर्दैन, चाहिने चाहिने जस्तो मात्र हुन्छ मेनली, र स्टोरेज पनि यसले बचाउँछ है। यो आइसबर्ग भयो। अर्को हुन्छ क्लोज्ड। क्लोज्ड भनेको चाहिँ तिम्रो कस्तो हो त भन्दाखेरि let suppose तिम्रो के छ भने P2 को टोटल सेल हाम्रो 150 छ है, र P2 total 150 छ, P2 अनि साउथ यसको पनि 150 छ भने यो हाम्रो प्यारेन्ट्स हो। P2 भित्र सबै कुरा पर्छ, नर्थ होस् वेस्ट होस् साउथै किन नहोस् सबै कुरा पर्छ। तर यसको जुन चाइल्ड छ यानि कि P2 south, यो पनि आफ्नो प्यारेन्ट जस्तै छ। यदि यस्तो छ भने चाहिँ हामीले के गर्ने त भन्दाखेरि छुट्टा छुट्टै क्यालकुलेट गर्नु परेन, किनभने दुइटैको भ्यालु सिमिलर छ नि त। यदि यस्तो छ, यस्तो मात्र सेलहरू यसले स्टोर गर्छ whose measure value are unique compare to all of their descendant cell भनेको छ। यानि कि यसको जुन चाइल्डको सेल छ, यसको चाइल्डको सेल अथवा क्युबोइडको जुन हाम्रो मेजर गरेको भ्यालु छ त्यो ठ्याक्कै प्यारेन्टको जस्तो भइसक्यो भनेपछि प्यारेन्टलाई मात्र अब स्टोर गरे हुन्छ, चाइल्डलाई स्टोर गरिरहनु पर्दैन कि है। र यस्तो खाले क्युबलाई हामीले भनिन्छ क्लोज्ड क्युब। यसले गर्दाखेरि स्टोरेजमा एउटै भ्यालु बारम्बार राखिरहनु पर्दैन, रिडन्डेन्सी एकदमै कम गरिदिन्छ यसले, स्टोरेज हाम्रो बचाइदिन्छ। तर यसले गर्दाखेरि अलि बढी कम्प्युटेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ, किनभने प्यारेन्टको र चाइल्डको बराबर छ कि छैन भनेर चेक पनि त गर्नु पऱ्यो नि त यहाँनिर। त्यो चेक गर्दाखेरि अलि बढी कम्प्युटेसन चाहिँ चाहिन्छ, तर स्टोर चाहिँ धेरै गर्नु पर्दैन है। सो यो केसमा अब चाइल्ड मात्र स्टोर गरे भयो, प्यारेन्ट किन गर्नु पऱ्यो, एउटै त छ जब भनेपछि यही मात्र चाइल्ड रहेछ भन्ने पनि थाहा भयो नि त हामीलाई होइन। P2 साउथै 150 छ, P2 150 छ भने अब P2 north 0 होला है, किनभने त्यो 5 या 10 भएको भए त 155 160 त हुन्थ्यो नि त P2 को टोटल, तर अहिले छैन भनेपछि P2लाई छुट्टै स्टोर गर्नु कुनै पनि रिजन छैन त्यहाँनिर। सो यो हाम्रो क्लोज्ड क्युब भयो। अब अर्को छ सेल क्युब। सेल क्युबले चाहिँ के गर्छ भने यस्तो मात्र क्युबोइडहरू चाहिँ यसले प्री कम्प्युट गर्छ जसको जुन छ डाइमेन्सन त्यो सानसानो हुन्छ, 2 वा 3 भन्दा, त्योभन्दा बढी डाइमेन्सनलाई यसले के गर्दैन त भन्दाखेरि प्री कम्प्युट गर्दै गर्दैन है। जस्तै यसले सपोज 4 डाइमेन्सनल क्युब छ अरे, प्रोडक्ट, रिजन, टाइम, कस्टमर भन्ने, यसले चाहिँ नि प्रोडक्ट र रिजनको कम्बिनेसनलाई गर्ला, रिजन र टाइमको मात्र कम्बिनेसनलाई गर्ला, टाइम र कस्टमरको कम्बिनेसनलाई मात्र गर्ला। अब दुईवटा दुईवटा कम्बिनेसनसम्म यसले प्री कम्प्युट गरिदिन्छ। त्योभन्दा बढीतिर गयो भने त अझ बढी क्यालकुलेसन गर्नुपर्छ नि, त्यो यसले छोडिदिन्छ कि, त्यो यसले गर्दैन, किनभने त्यो चाहियो भने अब त्यही बेलामा गरौँला, नत्र अहिले किन गर्नु पऱ्यो भनेर सोध्छ। त्यही भएर यसले सानसानो नम्बर अफ डाइमेन्सनलाई मात्र प्री कम्प्युट गर्छ, ठुलोलाई यसले गर्दैन है। सो यसले गर्दा स्टोरेज बच्छ, किनभने सबैलाई त्यहाँ कम्प्युट गरेर आउँदैन, स्टोर थोरै गर्नुपर्ने हुन्छ, कम्प्युटेसन धेरै गर्नु पर्दैन है। र क्वेरीहरू स्टिल हामीले इफिसियन्टली नै एन्सर गर्न सकिन्छ है, किनभने सानसानो कुराहरू जस्तै मलाई प्रोडक्ट, रिजन र टाइम तिनवटाको चाहियो भने मैले एकदमै स्क्रचबाटै गर्नु पऱ्यो भने त प्रोडक्टमा पहिला रिजन जोड्न पर्ला, रिजनमा टाइम जोड्न पर्ला होइन। तर पहिलेबाट प्रोडक्ट र रिजनको जोडेर राखिसकेको छ भने अब त्यसमा लगेर टाइम जोड्ने मात्र काम बाँकी त हो, भनेपछि स्टिल हाम्रो क्वेरी त फास्ट हुने भयो है। सो सेल क्युब भनेको त्यही हो। ओके, यस्तो मात्र क्युबोइडहरू यसले प्री कम्प्युट गर्छ जसको डाइमेन्सन थोरै हुन्छ, सबैलाई यसले गर्दैन। ओके, अब यो क्युब कम्प्युटेसनमा केही हामीले स्ट्राटेजीहरू अप्नाइन्छ कि जस्तै कहाँबाट कम्प्युट गर्न सुरु गर्ने होइन, कम्प्युट गर्दा के कुरा ध्यान दिने, त्यस्तो कुराहरू छ यसमा। र यसलाई धेरै डिटेलमा हामीले बुझ्नु पर्दैन, बुझ्न मैले खोजेको थिएँ, अब मैले धेरै बुझ्न सकिनँ होइन, र यो त्यस्तो धेरै पढिराख्नु पनि पर्छ जस्तो मलाई लाग्दैन सिलेबसमा, अलिअलि लाइक सर र हेर्दा पनि हुन्छ होला, लेख्न सकिन्छ। जस यसमा अब हामीले डेटा वेयरहाउस इम्प्लिमेन्टेसनमा हुन्छ नि डेटा क्युबहरू कम्प्युट गरिन्छ नि, त्यस्तो बेलामा चाहिँ नि हामीले फुल क्युब कम्प्युट गर्न एक्सट्रिमली लार्ज हुन्छ, त्यही भएर केही स्ट्राटेजीहरू हामीले अप्नाइन्छ। यहाँ चारवटा स्ट्राटेजी छ। एउटा छ सर्टिङ, ह्यासिङ र ग्रुपिङ। यसमा के गरिन्छ भने डेटालाई सर्ट गरिन्छ कि कुनै पनि एउटा डाइमेन्सन लिएर, प्रोडक्टवाला डाइमेन्सनलाई एकै ठाउँमा राख्न मिल्यो अथवा हाम्रो रिजनलाई एकै ठाउँमा राख्न मिल्यो कि। जस्तै अघिको जुन इक्जाम्पल थियो माथिको, यसमा अब हामीले सर्टिङ गऱ्यौँ भने जनवरीलाई एकै ठाउँमा राखिदिउँ न, जनवरीलाई। सो जनवरीलाई एकै ठाउँमा राख्यौँ भने एउटा चाहिँ नि 100 छ, एउटा 150 छ, यिनीहरू सँगसँगै भयो कि भएन, अब कम्प्युट गर्न सहिलो भयो त यिनीहरूलाई है। सो त्यो भयो सर्टिङ। अर्को ह्यासिङ भन्ने हुन्छ। ह्यासिङमा चाहिँ तिम्रो के हुन्छ भने एउटै खाले कुरालाई चाहिँ हामीले एउटा बकेटमा राखिन्छ कि, जसले गर्दाखेरि पछि हामीलाई let suppose P1 को मात्र चाहियो भने P1 P1 को जुन यो रो छ यसलाई एउटै बकेटमा हामीले राखेको थियौँ भने अब हामीले के क्यालकुलेट गर्न सजिलो भयो नि त। यहाँ त तिनवटा मात्र छ रो, तर तिनवटा मात्र हुन्छ र हाम्रो डेटा वेयरहाउसमा हुन्न, त्यहाँ त लाखौँ हुन्छ। अनि त्यो सबैलाई चाहिने बेलामा मात्र अब खोज्न थालेपछि त झ्याउ हुन्छ। त्यही भएर पहिल्यैबाट सर्टिङ गर्ने, पहिल्यैबाट ह्यासिङ गर्ने र तिनीहरूलाई मर्ज गरेर पहिल्यैबाट प्रि कम्प्युट गऱ्यो भने हामीलाई सजिलो हुन्छ नि त। हो, त्योवाला स्ट्राटेजी हाम्रो के हो त भन्दाखेरि सर्टिङ, ह्यासिङ र ग्रुपिङ हो है। ल, त्यही लेखेको छ यहाँनिर, तिमीहरूले हेर्न सक्छौ। अर्को छ युज प्रिभियसली कम्प्युटेड भ्यालु। यो फरक कुरा हो। एभ्री टाइम र डेटाबाट नै हामीले जोड्दै जोड्दै आउनु पर्दैन। पहिल्यैबाट कम्प्युट गरिसकेको छ स्पेसिफिक लेभल अफ डेटा भने त्यसमै लिएर अब नयाँ भ्यालु जोड्दै हुने भयो है। त्यही हो यसले भन्नु खोजेको, पढ्यो भने थाहा हुन्छ। र यदि मल्टिपल ग्रुपहरू छ भने सानोबाट हामीले जहिले पनि क्यालकुलेट गर्न सुरु गर्ने है, किनभने सानोबाट गर्दाखेरि अभियसली स्मलर हुन्छ, फास्टर हुन्छ र पछि ठुल्ठुलो जोड्न त्यसमा सजिलो हुन्छ है। र अर्को छ अप्रियोरी प्रुनिङ भन्ने, एप्रियोरी या a priori, I don't know how to pronounce it, but a priori pruning भनेर भनौँ। अब यो भने चाहिँ तिम्रो कस्तो हो त भन्दाखेरि हामीले के गरिन्छ त भन्दाखेरि यदि सेलहरू एकदमै सानो छ, इन्सिग्निफिकेन्ट छ भने त्यसलाई क्यालकुलेट नगरिकन यत्तिकै छोडिदिन्छौँ हामीले, खासै चाहिँदैन भन्ने हाम्रो एजम्सन हुन्छ यहाँनिर। जस्तै केही थ्रेसोल्डै घटाएन कि सेल नै 100भन्दा कम छ भने यो अब सामानको बारेमा युजरले क्वेरी मलाई सोध्दैन होला पक्कै पनि, सो मैले क्यालकुलेट गर्दिनँ भनेर यसले छोडिदिन्छ यत्तिकै है। सो त्यो भयो एप्रियोरी प्रुनिङ भयो। ओके, ल अब हामी नेक्स्ट टपिक हेरौँ, एट्रिब्युट ओरिएन्टेड इन्डक्सन है। अब डेटा क्युब त मैले भनिसकेँ है, डेटा क्युबमा एउटा क्युब हुन्छ, त्यहाँभित्र डिफ्रेन्ट मल्टिडाइमेन्सनल डेटालाई हामीले राखिन्छ र त्यसलाई मटेरियलाइजेसन गरिन्छ, प्रि कम्प्युट गरिन्छ, त्यो सबै कुरा हेऱ्यौँ हामीले। र त्यस्तै एउटा मेथड पनि छ डेटा माइनिङमा हाम्रो युज हुने, त्यसलाई हामीले एट्रिब्युट ओरिएन्टेड इन्डक्सन भनेर भनिन्छ। यसको काम चाहिँ के हो भने डेटालाई एउटा जनरलाइज्ड फर्ममा समराइज गर्ने काम हो। र एउटा डेटा क्युब अप्रोच जुन हामीले पढ्यौँ यसको एउटा अल्टरनेटिभको रूपमा हामीले एओआईलाई लिन मिल्छ है। डेटा क्युबमा के हुन्छ, क्वेरीभन्दा अगाडि नै अफलाइनमै हामीले एग्रिगेसनहरू पहिल्यै गरिन्छ है। पहिल्यैबाट हामीले के गरिन्छ त भन्दाखेरि एग्रिगेसन गरिन्छ, पहिल्यैबाट डेटालाई हामीले कम्प्युट गरिन्छ है। भने हाम्रो एओआईमा चाहिँ हाम्रो त्यस्तो हुँदैन। एओआईमा चाहिँ अब क्वेरी गरिसकेपछि बल्ल जनरलाइजेसन गर्न सुरु हुन्छ र त्यसपछि हाम्रो टास्क रेलेभेन्ट डेटामा मात्र यसले काम गर्छ, अरू डेटामा गर्दैन। क्वेरी जुन जुन डेटामा सोधेको हो त्यही त्यही डेटामा मात्र यसले काम गर्छ है। सो पहिला हाम्रो प्रि कम्प्युट गरिन्छ भने यहाँ पहिला क्वेरी आउँछ। अब यसको बेसिक आइडिया हेर्ने भने यसले मेनली तिनवटा सिम्पल स्टेपमा यसले पर्फर्म गर्छ। सुरुमा चाहिँ अब एउटा क्वेरी आयो, let suppose त्यसले सेल्सको डेटालाई मात्र चाहिन्छ भने पहिला त्यही सेल्सको डेटा मात्रै यसले कलेक्ट गर्ने काम गर्छ, जे पायो त्यही डेटा यसले कलेक्ट गर्दैन। जस्तै example, characteristic of student with GPA which is more than 3.5 भनेर मैले एउटा क्वेरी हानेँ भने अब त्यो क्यारेक्टरिस्टिकलाई जनरलाइज गर्नको लागि यसले यस्तो मात्र डेटा लिन्छ जुन चाहिन्छ यसलाई। सो 3.5 भन्दा बढी जिपिए भएको स्टुडेन्टको डेटा मात्र यसलाई चाहिने हो, 3.5 भन्दा कम भएको चाहिएन है। सो यसले त्यो त्यो डेटा मात्र लिनुभयो, टास्क रिलेभेन्ट डेटा, एउटा कुरा त्यो भयो। अर्को कुरा यसले के गर्छ भने यस्तो खाले कुराहरू हेर्छ अथवा क्यारेक्टरिस्टिकहरू हेर्छ त्यो हाम्रो डेटाको बारेमा, जुन क्यारेक्टरिस्टिक हरेक हाम्रो रोको लागि चाहिँ अलग छ कि हरेक रोको लागि अलग छ भने त त्यहाँ त कुनै प्याटर्न छैन नि त, त्यसलाई हामीले इग्नोर गर्दै हुने भयो नि त। जस्तै तिनवटा स्टुडेन्टको हाम्रो डेटा आयो 3.5 भन्दा बढी आएको, यिनीहरूको मलाई क्यारेक्टरिस्टिक जान्नुपर्ने छ, यिनीहरूको बानी बेहोरा जान्नुपर्ने छ है। अब यसो हेऱ्यौँ नाम चाहिँ तिनटैको फरक फरक छ भनेपछि यहाँ कुनै कमन कुरा छ र छैन नि त, यसलाई हामी इग्नोर हानिदिउँ है, यसलाई अब हामी इग्नोर हानिदिउँ। त्यसपछि हामीले यसो अरू कुरा हेऱ्यौँ, जिपिए यिनीहरूको राम्रै छ र यसो एज हेऱ्यौँ, एज चाहिँ बरु यिनीहरूको मिल्दोजुल्दो छ, 20-21 वर्ष छन् सबै। भनेपछि हामीले के गर्यौँ भने नाममा सबै अलग अलग भ्यालु रहेछ, यसलाई हामीले इग्नोर हानिदिउँ, यसमा कुनै पनि प्याटर्न छैन। सिटीमा पनि अलग अलग भ्यालु छ, यसलाई पनि हामीले गर्न मिल्यो, काट्न मिल्यो। अब एज हेऱ्यौँ भने चाहिँ एजमा चाहिँ फ्यु छ क्या डिस्टिङ्क्ट भ्यालु है, जुन फरक आउने भ्यालु छ त्यो एकदमै कम छ, सबै भ्यालु अलमोस्ट मिल्दोजुल्दो छ भने अब यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक भयो है, यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक भयो र हामीले डिस्टिङ्क्ट भ्यालुलाई चाहिँ चेक गरेर त्यसलाई हटाइदिउँ। र अब हामीले जनरलाइजेसन गरिन्छ। जनरलाइजेसनमा हामीले के गरिन्छ भने यदि एट्रिब्युट एकदमै बढी डिस्टिङ्क्ट भ्यालु छ भने त्यसलाई हामीले हटाइन्छ, जस्तै नेमलाई हटाइदिउँ र बाँकी अरू कुरालाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि जस्तै डिटेलमा हाम्रो लेखेको छ नि, यता एउटामा 20 लेखेको छ, यता एउटामा 21 लेखेको छ, यसलाई हामीले जनरलाइज गरेर अलमोस्ट चाहिँ नि यङ भनेर हामीले भनिन्छ अथवा अर्ली ट्वेन्टिज भनेर हामीले भनिन्छ। सो यस्तो स्टुडेन्टहरू युजली अर्ली ट्वेन्टिजको एजमा हुने रहेछन् भनेर लिन मिल्यो। अथवा डिस्ट्रिक्ट पनि यसो हेऱ्यौँ भने चाहिँ नि हामीले काठमाडौँ, भक्तपुर, ललितपुर छ, यो चाहिँ नि हाम्रो काठमाडौँ भ्यालीभित्र छ भनेर यसलाई पनि हामीले जनरलाइज गर्न मिल्यो है। सो यसरी यसो हेर्ने हो भने चाहिँ अब के भयो त, 3.5 भन्दा बढी जिपिए ल्याउने स्टुडेन्टहरू युजल्ली हाम्रो यङ हुने रहेछन् र तिनीहरूको एभरेज जिपिए अलमोस्ट 3.7 छ र यिनीहरू यदि हेर्ने हो भने चाहिँ बागमती प्रोभिन्समा पढ्दो रहेछन् भनेर हामीले थाहा पाइयो। ओके, ल अब हामी हेरौँ क्लास डिस्क्रिमिनेसन। यो भनेको चाहिँ जस्तै मैले माथि भने नि, माथि 3.5 जिपिए आउनेको क्यारेक्टरिस्टिक मैले थाहा पाएँ। अब यस्तो केसमा यो बाहेक अरू जति पनि छ 3.5 भन्दा बढी आउनेको क्यारेक्टरिस्टिक मैले चाहेको छु र मलाई के पनि गर्नुपर्ने छ भने यो जुन छ यो मेरो टार्गेट क्लास हो, यो बाहेक अर्को जुन क्लास छ यानि कि 3.5 भन्दा थोरै आउने क्लास, त्यो भनेको चाहिँ अब मेरो लागि के हुन्छ त कन्ट्रास्टिङ क्लास हुन्छ। र यस्तो काम हामीले गऱ्यौँ जहाँनिर चाहिँ नि हामीले एउटा क्लासलाई अर्को क्लाससँग चाहिँ नि हामीले कम्पेयर गऱ्यौँ, किनभने एउटा क्लास यो जुन 3.5 वाला क्लास छ यसको मलाई क्यारेक्टरिस्टिक जान्न छ, डिस्क्राइब गर्नु छ, त्यही कारणले 3.5 भन्दा थोरै आउनेसँग मैले यिनीहरूलाई कम्पेयर गरेर हेरेँ भने त्यो कम्पेयर गर्ने कामलाई क्लास कम्पेरिजन या क्लास डिस्क्रिमिनेसन भनेर भनिन्छ है। Let's suppose मलाई चाहिँ नि के चाहियो भने टार्गेट जुन क्लास छ मेरो 3.5 भन्दा बढी आउने स्टुडेन्ट हो, तिनीहरूको मलाई बेहोरा जान्न छ भने अब मैले कन्ट्रास्टिङ क्लासलाई पनि लिन पर्ने हुन्छ कि है, योभन्दा थोरै ल्याउने स्टुडेन्टको चाहिँ कस्तो रहेछ त बिहेभियर भनेर मैले थाहा पाउनु पर्ने हुन्छ, कम्पेयर गर्नुपर्ने हुन्छ है। सो यसमा मेनली चारवटा स्टेप छ। एउटा छ डेटा कलेक्सन, अभियसली डेटा लिन पऱ्यो, टार्गेट क्लासको पनि लिन मिल्यो, कन्ट्रास्टिङको पनि लिन पऱ्यो, दुइटैको लिन पऱ्यो। ओके, त्यसपछि अब हामीले लियो, यहाँ हेर्न सक्छौ तिमीहरूले है, यो दुइटा चाहिँ नि 3.5 भन्दा थोरै छ, 5 भन्दा थोरै छ, यो दुइटा चाहिँ 3.5 भन्दा बढी छ है। यो भयो। अब यो भइसकेपछि हाम्रो टार्गेट र कन्ट्रास्टिङ आइसक्यो। त्यसपछि अब हामीले के गर्ने हो त भन्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्टलाई लिन पऱ्यो। सो नाम अब सबैको अलग अलग छ, नामको कुनै रोल छ हाम्रो छैन, हटाइदिउँ। स्टडी our यसो हेऱ्यौँ, स्टडी आवरको चाहिँ के रोल छ है, 4 देखि 5 घन्टा पढिराख्ने यिनीहरूले 3.5 ल्याउनेहरूले, र यो 3.5 भन्दा थोरै ल्याउनेहरूको स्टडी our अलिक कम छ भनेपछि स्टडी आवरलाई मैले लिएँ इम्पोर्टेन्ट, एटेन्डेन्स लिएँ, दुइटैको हाई छ दुइटैको लो छ। रोल नम्बर खासै मतलब छैन, रोल नम्बरले केही फरक पार्ने होइन, त्यो पनि युजफुल छैन, यसलाई काटिदिएँ मैले है। सो रिलेभेन्ट मात्र राखेँ। त्यसपछि गरेँ मैले सिङ्क्रोनियस जनरलाइजेसन है, जुन एउटै क्लासमा भएको जति पनि कुराहरू छ तिनीहरूलाई मैले जनरलाइज गरेँ। सो 4 देखि 5 घन्टा भयो, यानि कि हाई भयो स्टडी टाइम, 1 देखि 2 घन्टा छ लो भयो स्टडी टाइम। यो हाम्रो टार्गेट क्लास भयो, यो कन्ट्रास्टिङ क्लास भयो। सो स्टडी आवरको बिहेभियर मैले थाहा पाएँ, एटेन्डेन्सको बिहेभियर पनि मैले थाहा पाएँ। एटेन्डेन्स छ हाई अथवा गुड, कसको त टार्गेट क्लासको, एटेन्डेन्स लो छ हाम्रो कन्ट्रास्टिङ क्लासको। भनिसकेपछि अब हामीलाई थाहा भइसक्यो नि त टार्गेट र कन्ट्रास्टिङको बिचमा के डिफ्रेन्स रहेछ भनेर है। सो टार्गेट चाहिँ नि हाम्रो स्टडी हाई गर्ने रहेछन्, अटेन्डेन्स राम्रो रहेछ भने लो गर्ने रहेछन् स्टडी लो जिपिएहरू, र अटेन्डेन्स पनि पोर रहेछ भनेपछि यसरी अब दुइटाको बिचमा यसरी बिहेभियर अथवा क्यारेक्टरिस्टिकको कन्फ्लिक्ट भयो, त्यो हामीले देखायौँ। र लास्टमा गएर हामीले अब यो कुरालाई कुनै ग्राफमा या कुनै चार्टमा या टेबलमा हामीले रिप्रेजेन्ट गर्न मिल्यो है। सो यो हाम्रो भयो क्लास डिस्क्रिमिनेसन र यसको स्टेपहरू है। ल, सो यो च्याप्टर हाम्रो यति नै हो। I hope तिमीहरूले बुझ्यौ होला र नेक्स्ट च्याप्टर पनि म छिटै लिएर आउँछु। ल, सबैजनालाई bye bye, love you all.